गुड मर्निङ गाइज। र आज चाहिँ हाम्रो क्रिकेटको फाइनल छ रङ्गुमा र अलमोस्ट टाइम त 10:30 को थियो फाइनलको म्याच र अरू बेला पनि टाइम मेन्टेन नभएको कारणले गर्दाखेरि र अलिकति ढिलो भयो र कमिटीकोबाट भर्खरै मात्रै फोन आएको थियो छिटो गरेर आउनु, 20 ओभरको बदली नभए 10 ओभर मात्रै खेलाउँछु भनेर। र अपोनेन्ट टिमलाई नै हामीले बाटोमै भेट्यौँ र अपोनेन्ट टिमसम्म त्यही बात भयो, 8 ओभर हुन्छ 5 ओभर हुन्छ, टसै मात्रै भयो भने पनि हामी त्यो चाहिँ खेल्नेछौँ। र हेरौँ अब हाम्रो केटाहरू पनि आउँदैछ, अब एक एकजनाको परिचय म अहिले गराउँदैछु। ल अब चाहिँ यहाँबाट अब बेसी छैन, यहाँबाट म अहिले गैरीबासमा छु। ल हेर्नुहोस् है, भिडियो चाहिँ लास्टसम्म हेर्नुहोस्। ल सबजना आइसकेछ।
र हाम्रो भोलिन्टियर भाइहरूले उहाँलाई सिधै स्टेजतर्फ हालिदिने यहाँबाट अनुरोध गर्दछु। आजको प्रमुख अतिथि श्रीमान रुदेन सादा लेप्चा, एमएलए कालिम्पोङ कन्स्टिट्युएन्सी, उहाँलाई रङ्गुको पक्षबाट न्यानो स्वागत अभिवादन टक्राउँदछौँ।
यहाँ हाम्रो भाइ रोहन भाइ पनि आइपुग्यो हो, दिपेन भाइ पनि आइपुगिसकेको छ।
न्यानो स्वागत जनाइदिने यहाँबाट म अनुरोध गर्दछु। दिनेश राई, प्रधान अध्यापक, रङ्गु प्राइमेरी स्कुल।
यहाँ हाम्रो बलर भाइ हाम्रो प्रणव भाइ पनि आइसकेको छ र यहाँ हाम्रो विश्वराज भाइ पनि आइसकेको छ। यता हेर्नु, यहाँ हाम्रो सुमन दाजु पनि आइपुग्नु भएको छ र अरू केटाहरू चाहिँ आउँदैछ,
त्यस्तै प्रकारले कारसन राई, शिक्षक, रङ्गु उच्चतर माध्यमिक विद्यालय, पूर्व शिक्षक, रङ्गु उच्चतर।
मेन खेलाडीहरू चाहिँ आउँदैछ अझै।
विशेष गरेर आज हामी यो स्टेज बल यानि कि ड्युज बलको ऐतिहासिक पल क्रिकेट क्षेत्रमा हाम्रो भेगमा कतिपय हाम्रो मानिसहरूले बुझ्ने गर्दैनन्, तर हामी क्रिकेट एसोसिएसनको यो हाम्रो सोच सबैले बुझ्नुपर्छ।
र यहाँनिर स्टेज बलको पनि उद्घाटन हुँदैछ, इन्ट्रोड्युस गर्दैछ यहाँनिर।
र आज हामीले यो ड्युज बल यानि कि स्टेज बलको उद्घाटन यहाँ हामीले गरिसकेका छौँ। आजको प्रमुख अतिथिको हातबाट श्रीमान रुदेन सादा लेप्चा एमएलए उहाँको हातबाट यहाँनिर
यहाँ ड्युस बलको इन्ट्रोड्युस पनि गर्दैछौँ रङ्गुमा पहिलो पटक वाइट बल सरकोबाट
यो उद्घाटन समारोह भइरहेछ। र अब यो समाप्त भए पश्चात हामी भूगोलका टिम क्याप्टनलाई मैदानको बिच भागमा गइदिने यहाँबाट अनुरोध गर्दछु टसको निमित्त। त्यस्तो प्रकारले हाम्रो अतिथिहरू भइरहेको छ।
बल।
र आजको प्रमुख अतिथि कालिम्पोङ संसदीय क्षेत्रका विधायक अर्थात् अहिलेको युवाहरूको प्रेरणा सर हृदय सादा लेप्चा अनि अरू सम्पूर्ण अतिथिहरूलाई एकछिन बक्स गरी ग्राउन्डमा जाने हामी यहाँबाट अनुरोध गर्छौँ।
र हाम्रो टिम मेम्बरलाई क्रमैले चिनाउँदाखेरि म स्वयं फुबु छिरिङ भुटिया, प्रभात लामा, रोहित आचार्य, सुमन राई, प्रणव गुरुङ, रोहन प्रधान,
आजको खेलको टस पश्चात
सुमित तामाङ, विश्वराज प्रधान,
सलुङ एन्ड झर्नाकाली टस जिते पश्चात क्षेत्ररक्षण रोजेका छन् भने पहिलो ब्याटिङ गर्नको निम्ति कसबस 2 नम्बर ग्राउन्डमा आउँछ।
सुशील तामाङ, असीम भुजेल, सबिन विश्वकर्मा।
भएको हो।
र हामीले टर्च हारे पनि हामी पहिला चाहिँ ब्याटिङै गर्नेछौँ। भाइ म्याच त सुरु हुनु आँट्यो कि, अन्त अब पहिला हाम्रो टिमले ब्याटिङ गर्दैछ हो।
हजुर दा। हजुर,
तिम्रो विषय उयसमा चाहिँ कसले चाहिँ जित्छ होला?
अब यस्तो हाम्रो 100मा 90% चाहिँ सिवाइसीको चान्स छ होइन।
सिवाइसीकै छैन?
अब आजको म्याचमा ओपनर्सहरू उत्रिसकेको छ, असिम दा भर्सेस सुमित दा। सुमित दा र असिम दाले कमसेकम 10 ओभर चाहिँ खेलिदिनु पऱ्यो होइन। हामी राम्रो छ, बलिङ हाम्रो केटाहरूको झन् राम्रो छ, त्यही भएर हाम्रोमा 100मा 90% चाहिँ चान्स छ।
ल, हाम्रो ओपनर्समा सुमित र असिम दा गएको छ फर्स्ट ओपनिङमा। आज फाइनलको टुर्नामेन्टको पहिलो बल मिस्टर रोहितकोबाट फेस गर्नुहुँदैछ सुमितले। दामी दामी
नन स्ट्राइकमा असिम तामाङ,
असिम भुजेल।
सरी असिम भुजेल र वान टच बल थियो, फेरि पनि ब्याटबाट कुनै पनि बल लिन सफल भएको छैन। फेरि सुमित तामाङद्वारा एक रन लिने चान्स थियो, तर समयमा असिम भुजेलले।
ओभर पहिलो ओभरको समाप्तिमा एक रन मात्रै छ, त्यो नि वाइटले गर्दाखेरि।
रोहित छेत्रीको यो सेकेन्ड स्पेल खुबै अनुभवी अलराउन्डरको रूपमा चिनिन्छ रोहित छेत्रीलाई, तर क्याचको अपिल थियो र बल घुमेको कारणले गर्दा फेरि पनि असिम भुजेलको ब्याटबाट चौका, तर पनि उहाँले आफ्नो स्पेललाई कम्प्लिट गरिरहेको छ।
चौका,
फेरि खुबै राम्रो अप ड्राइभ 6।
दामी दामी छक्का छक्का।
असिम भुजेल खुबै सेट भइसकेको छ अघि र अहिलेसम्म असिम भुजेलको ब्याटबाट 3टा चौका अनि 2टा छक्का आइसकेको छ र आफ्नो निजी स्कोर 25मा खेलिरहेको छ। फेरि पनि लेग साइड र यो रन आउट हुने चान्स र कुनै कभर अप थिएन।
आहा,
विकेटमा कुनै कभर अप भएको भए यो रन आउट हुने चान्स थियो।
झन्डै
अनिक छेत्रीले फरेस्ट रेन्जका बलर्सहरूले खुबै कन्जुसी देखाइरहेको छ, कुनै पनि ठुलो सर्ट लगाउने बलहरू दिएको छैन, तरै पनि अनुभवीको कारणले गर्दा कहीँ न कहीँबाट चौका अनि छक्का बटुल्न सक्षम बनिरहेको छ असिम भुजेल। र प्रभास छेत्री फेरि विकेटको तलासमा यो खुबै राम्रो अपिल र पहिलो विकेट फरेस्ट रेन्जले पहिलो विकेट निम्ति पहिलो विकेटको रूपमा असिम भुजेललाई आउट गरिसकेको छ भने असिम भुजेल आफ्नो टिमको निम्ति र यो सर्ट पिच बललाई क्यापिटलाइज गरेर सुमित तामाङको पहिलो सिक्स।
आउट। ओइ भाइ
यसरी नै 7 ओभरको समाप्तिमा एक विकेट गुमाएर 47 रनमा खेलिरहेको छ सिवाइसी 2 नम्बर, सरी 45 रनमा खेलिरहेको छ। र पहिलो बलमा खुबै राम्रो सर्ट लगाएको थियो र क्याच लिने मौका र डकआउट। पहिलो बलमा पहिलो सिक्स लगाउने चक्करमा
रोहित रोहित
ए फर्स्ट बल रोक न, वान टच बल के हान्यो भने मजाले हान्नु, क्लियर हान्नु, सर्ट
भयो भयो भयो।
हानेपछि कि बल लगाएर हान्नु। चल।
फेरि पनि फुलटस बल थियो, फेरि पनि चौका लिन सफल रोहित आचार्य। र 8 ओभरको समाप्तिमा 2 विकेट गुमाएर 59 रन खेलिरहेको छ कस्मोस युथ क्लब 2 नम्बर। सुमित तामाङले पहिलो दुईटा छक्का लगाइसकेको छ र टिमको निम्ति खुबै राम्रो ब्याटिङ प्रदर्शन र आफ्नो निजी स्कोर 21मा खेलिरहेको छ सुमित तामाङ। र 9 ओभरको समाप्तिमा 2 विकेट गुमाएर 69 रनमा खेलिरहेको छ सिवाइसी 2 नम्बर।
तँ चाहिँ किन पग्ला भएको भन् त?
कस्तो दामी वान्टा दामी त यतिमै आनन्द बोलाउनु त।
अन्त हिर्काइनस् त राम्रोसँगले अन्त।
जुस भएर नकटेको त साँच्चै
होइन, हिजो पिकनिक हौ, पिकनिकले चिप्लेको हौ, माछा फ्राई गरेर खाएको थियो त, त्यो पिउसले चिप्लेको।
र 2 नम्बर र यसरी नै स्ट्राटेजिक टाइम आउट 5 मिनटको। फेरि पनि ठुलो सर्ट लाउने प्रयासमा फर्किँदै
अलिकति अलिकति अलिकति
र सिवाइसी 2 नम्बरको तर्फबाट ओभरको समाप्तिमा 111 रन 3 विकेट गुमाएर सिवाइसी 2 नम्बर। र फेरि पनि खुबै गगनचुम्बी छक्का सुशील तामाङको ब्याटबाट, फेरि पनि छक्का। सिवाइसी 2 नम्बर 16 ओभरको समाप्तिमा 155 रन 3 विकेट डाउन
ठिकै छ त।
4 ओभर 200 त पार गर्छ नि त अब।
योगदान हुन्छ।
कम्प्लेन गर्नुपर्छ नि अन्त। लाबर बज्यो, लाबर बजेको?
र अरूभन्दा त्योभन्दा यो राम्रो पार्टनरसिपलाई ब्रेक गर्न सफल बन्यो अनुभवी बलर रोहित छेत्री।
ए अँ लाबर बज्यो।
र फेरि पनि सर्ट बल क्याच हुने खुबै राम्रो फिल्डिङ प्रदर्शनी फरेस्ट रेन्जद्वारा, खुबै राम्रो पोइन्टमा क्याच अप। र रोहित छेत्रीले आफ्नो सेकेन्ड विकेटको रूपमा सुशील तामाङलाई फेरि पनि ठुलो हिट।
लास्ट ओभर होइन?
र
20 ओभरको समाप्तिको बादमा टिमको टोटल स्कोर छ 201 र टार्गेट 202 अपोनेन्ट टिमले गर्नुपर्ने छ।
पहिलो बल खुबै राम्रो डिफेन्स र स्ट्राइकमा हुनुहुन्छ अङ्कित छेत्री र नन स्ट्राइकमा आशिष तामाङ। र उहाँहरू पनि खुबै समष्टिको खुबै अनुभवी ब्याट्सम्यानको रूपमा चिनिन्छ।
यो के भन्छ, यो के
र हेरौँ यो 202 रनलाई कसरी चेस गर्ने।
को त फोन दिने अरे हौ तपाईँको।
फेरि पनि खुबै राम्रो बलिङ र यसरी नै सिवाइसीले पनि एक्स्ट्रालाई ध्यान दिनुपर्नेछ। र फ्रन्टफुटमा सिधा मिडनमा क्याच आउट, ठुलो सर्ट लगाउने प्रयास गर्दै अङ्कित छेत्री शून्यमा आफ्नो प्याभिलियनतर्फ फर्किँदै। राख्दै सबिनले खुबै राम्रो बलिङ प्रदर्शन गरिरहेछ, खुबै राम्रो फिल्डिङ र रनआउट हुने चान्स यहाँ र फेरि रनआउट र सिङ्गल स्कोरमा 2 विकेट गुमाइसकेको छ फरेस्ट रेन्जर ढकालले। र सर्ट पिच बललाई फेरि पनि दिशा खुबै राम्रो क्याच गरेर आनन्द तामाङको विकेट लिन सफल बनेको छ। र आनन्द तामाङ आफ्नो टिमको निम्ति बहुमूल्य 16 रन बनाएर प्याभिलियनतर्फ फर्किँदै। फेरि पनि सर्टमा क्याच लिन सफल सुमित तामाङ र प्रभास गुरुङले 2 बलमा 2 विकेट चट्काइसकेको छ र मन्टु कर्मकार शून्यमा आफ्नो प्याभिलियनतर्फ फर्किँदै। र यो ह्याट्रिक बल पनि हो, खुबै राम्रो बल प्रभास गुरुङको। सर्ट पिच बललाई उहाँले दिशा बाहिर पठाउने कोसिसमा सुमित तामाङको हातमा क्याच दिएर आउट।
एकदिन आउट भन्ने भइहाल्यो। ओए जेडिएस बजेको थियो, सिक्स खेलिरहेको छ।
र सर्ट पिच बललाई रोशन राईको ब्याटबाट खुबै राम्रो छक्का फरेस्ट रेन्जको रन रेट।
चढ्दै थिएछ, म त जस्तो लाग्यो।
फेरि पनि फुलटस बललाई क्यापिटल गर्नु हुँदा र यो गुड कल बजरङ
गरिबस्छ नि त उसले पनि बल त।
र फुलटस बल थियो र यसलाई कुनै ठुलो सर्ट लगाउन सफल बनेन र अम्पायरद्वारा नो बलको इसारा र सर्ट रन 1 रन लिन सफल पाइसकेको छ।
र फेरि पनि वाइडको इसारा र यो फुलटस बल खुबै राम्रो
दामी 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 दामी, सक्यो सक्यो, दामी दामी दामी, सक्यो सक्यो,
र यो बल क्याच हुन सक्छ। सुब्रे भुटियाद्वारा क्याच अफ the match हुन सक्छ। यो सुब्रे सेफ ब्याट्सम्यान अनिल छेत्री आउट
दामी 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 दामी,
र
छिटो छिटो,
प्रकाश छेत्रीद्वारा र सफल रन आउट। र यसैको साथ सिवाइसीले 20 रनको खुबै महत्त्वपूर्ण रनले जित हासिल। Rohit Acharya to back man of the match, जसले सेमी फाइनलमा पनि म्यान अफ the match खिताब हासिल गरेको थियो, आज फाइनल खेलमा पनि man of the match. Allrounder खेलाडी सुमित तामाङ अनि दिनेश राई प्रधान अध्यापक रङ्गो प्राइमेरी स्कुलको बाहुलीबाट ट्रफी प्रदान। ओपन नकआउट क्रिकेट टुर्नामेन्ट 2025 को विजय दल सिवाइसी 2 नम्बर ब्याक टु ब्याक 2 वर्ष यस जनता मैदानमा दुईवटा फाइनल जित्न सक्षम बने यी दल। रेन्जर सर अघि आइदिन म यहाँबाट अनुरोध गर्दछु। जलढका फरेस्ट रेन्जका अब रेन्जर सरको बाहुलीबाट यो क्यास प्राइज प्रदान गरिदिन म यहाँबाट अनुरोध गर्दछु।
Palm trees swaying with the ocean as my guide.
हामीले खानाको व्यवस्था गरेका छौँ।
आजको म्याचमा हाम्रो केटाहरूले जित्यो। हिपहप